मैले बुडरको छहरा झरनामा आएको छु। यो पार्किङ स्थल हो। यहाँसम्मको झन्डै 10 किलोमिटर जति सडक होला बुडरबाट। त्यो कालोपत्र गरिएको छ। यो छहरा झरना प्रवेश गर्ने द्वार हो। अनि यताबाट गाडी यहीँ पार्किङ गरेर अगाडि बढ्नुपर्छ। यो बाटोमा स्लेटहरू बिछ्याइएको छ। यहाँ मान्छेहरू बस्न यस्तो काठको बेन्चहरू बनाइएको छ, काठको हो यो। यो चिसो हुँदैन। रुखले छाया पनि दिएको छ। तलतिर खोला बगेको छ। अगाडि यहाँहरूले मैले चाहिँ झरना देखिहालेँ। यहाँ यो सबै बाहिरबाट आएको मान्छेहरू हो। लगभग यो झरना हेर्न कैलाली कञ्चनपुरबाट निकै धेरै मान्छे आउनुहुन्छ। अनि यो पिकनिक खानलाई पनि यहाँ ठाउँ बनाएको छ, बस्नलाई बेन्चीहरू बनाएको छ। यो एकदम स्थानीय काठको बनाएको छ, यो भारी छ। अनि शौचालयको व्यवस्था छ, उता बस्ने त्यो प्रतीक्षालयहरू भयो। यो सम्भवतः शौचालय हो, यो यता पनि छ। अनि यहाँ भोलेनाथ हुनुहुन्छ भने यो भोलेनाथ। अनि यता यो मैले झरना देखाएँ यहाँहरूलाई। यहाँ राष्ट्रिय झन्डाहरू छ। यो पिङ खेल्नलाई पनि छ, झुलाको बच्चाहरू। यसरी एउटा मन्दिर छ। यो भित्र उता मान्छे नुहाइराख्नु भएको छ। यो छहरा झरना हो। यसको सुन्दर अवलोकन गर्नुहोस्। अब बर्खामा यो अझै योभन्दा धेरै पानी हुन्छ होला। अहिले पनि छ पानी। यस्तो जाडो छ, चिसो छ। अब पहाडतिरको मौसम, मान्छे नुहाइराखेको अवस्था छ। यो उहाँहरू सबै बाहिरबाटै आउनुभएको, तराईतिरबाट। यो छहरा झरना, बुडर झरना यस्तो छ। यता म चाहिँ फर्स्टचोटि आएको यता, र यो दृश्यलाई मैले तपाईँहरूका लागि क्यामेरामा कैद गरेको छु र दिनेश खबरमा राखेर यहाँहरू समक्ष पुर्याउने छु। बुडर झरना आउनको लागि धनगढी महेन्द्रनगरबाट आउँदै हुनुहुन्छ भने अब बुडरसम्म आउनु पर्यो सडकमै, सडक यात्रा। अनि यहाँसम्म पुग्न नै एकदम स्तरीय सडक छ। यहीँसम्म कालोपत्र गरिएको छ, पार्किङ गर्ने ठाउँ छ, नास्ता खानको लागि त्यहाँ नास्ता पसल पनि छ, विश्राम गर्नको लागि विश्राम छ, नुहाउन यता भयो। अनि यता पनि यो शौचालयहरू त्यस्तो छ।